अहिले हामी सङ्घीय संसद भवनको प्राङ्गणमा छौँ। गत फागुन 21 गते भएको निर्वाचनबाट निर्वाचित सांसदहरूले आज संसद भवनमा शपथ ग्रहण गर्दैछन्। केही विगतका भन्दा योपालिका संसदमा आएका सांसदहरू फेरिएका छन्, धेरै फरक छन्। धेरै नयाँ युवा सांसदहरू आएका छन्, केही पुराना पनि छन्। विशेष गरेर जेनजी आन्दोलनपछि देशमा जुन परिस्थिति थियो त्यो परिस्थिति अबको निर्वाचनले यो निर्वाचित सांसदहरूले र माननीयहरूले चाहिँ कसरी अगाडि बढ्छन्, नेपाली जनताहरूको हकहितका लागि नेपाली जनताले जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको अहिले सरकार हुने गरेर जुन विश्वास दिएको छ, जुन मत दिएको छ, ती अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जान्छ र माननीय सांसद भएका जुन अन्य दलका सांसदहरू छन् उनीहरूले चाहिँ आफ्नो प्रतिपक्ष भूमिका कसरी निभाउँछन् र यो सरकारले नेपाललाई देश विकासको लागि र विशेष गरेर शिक्षा स्वास्थ्यका विषयमा चाहिँ कसरी अगाडि बढाउँछ, उनीहरूको म्यान्डेट के छ, उनीहरूको धारणाहरू चाहिँ के छ, उनीहरूले काम चाहिँ कसरी गर्छन्, त्यही विषयमा हामीले नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहणको प्राङ्गणमा कुराकानी गरेका छौँ। उनीहरूको भनाइ के छ, उनीहरूको भिजन के छ।
होइन, क्लिन होइन, क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ।
रहनु भएको छ नि त बालेन शाहले त।
अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ होइन, त्यो हो र उहाँहरूले चलाउनुपर्छ।
तपाईँलाई हिजोको चाहिँ अहिलेको कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो?
यो टालाटुली बटुली गर्नु हुँदैन। मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइराखेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 बजी 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेरिनुपर्छ त्यो चिज हो।
त्यो
त हुँदिनँ, आज मलाई एकदम अड लागिरहेछ। सधैँ म इन्फर्मल टाइपले होइन, चप्पलमा भेटिने मान्छे, अब फेरि यहाँ त्यसरी आउँदा चाहिँ अलिक यो मर्यादा हुन्छ नि, लोकतन्त्र एउटा के अरे व्यवस्थापिकाको एउटा संसदको एउटा गरिमा त्यो कुरालाई अपमान गर्न पनि मैले सकिनँ, नत्र भने म श्रमदानकै टी सर्टमा आउन सक्थेँ। तर यो चाहिँ जस्ट लाइक अब this is how Nepali costume looks भन्ने देखाउनु छ मैले आज।
यो पनि Nepali पेसा पोसाक।
तर अरू बेला सधैँभरि यसरी आइन्छ भन्ने छैन, आज पहिलो दिन चाहिँ
सदनका 92 प्रतिपक्षी सांसदमा तपाईँलाई अलि बढी केन्द्रमा राखेर हेरिएको छ कि अलि बढी जनताका आवाज उठाउन सक्ने, योभन्दा अगाडि पनि उठाइरहने मान्छे भएर त्यो कुराले चाहिँ कतिको तपाईँलाई चुनौती भएको छ कि अब म सक्छु भन्ने भएको छ?
हो। त्यति
जनताको आवाज सशक्त राख्न सक्ने माननीयमा प्रतिपक्षका 92 माननीयमा तपाईँलाई पनि हेरिएको छ।
यस्तो छ। ए त्यसो भने म I feel lucky, एकदम भाग्यमानी सम्झन्छु आफूलाई, त्यस्तो सम्झिनु भएको छ उहाँहरूले।
त्यो छोटो समयमा श्रम संस्कृति पार्टीलाई 7 सिट दिएर राष्ट्रिय दल बनाउनु भएको छ जनताहरूले।
हजुर,
कोशी प्रदेशबाट उदाएको श्रम संस्कृति पार्टी अहिले देशैभरि छाएको छ होइन। अब पहिलेदेखि स्थापना भएका पार्टीले राष्ट्रिय दल बन्न सकेनन्, तर तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिनेर राष्ट्रिय दल बन्न सक्नु भएको छ। कस्तो अनुभूति भइरहेछ यहाँलाई?
त्यसमा पनि खासमा एक्साइटेड पनि छैन, not excited होइन, एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन। जस्ट के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ, त्यति मात्रै हो।
हस् हस्, धन्यवाद छ।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद मान्यज्यू।
अहिले यो आज शपथको जुन कार्यक्रम हुँदैछ यसको लागि चाहिँ हामी एकदमै उत्साहित छौँ। देश एउटा अब चाहिँ फरक मोडमा जाँदैछ। अब देशले चाहिँ कम्तीमा पनि अबको दिनमा चाहिँ गति लिएर अगाडि बढ्नुपर्ने छ। त्यसका लागि चाहिँ हामी एकदम उत्साहित छौँ। हामी नीति निर्माण गर्ने थलोमा आज बल्ल प्रवेश गर्दैछौँ, आज शपथ गर्दैछौँ। भोलिका दिनबाट चाहिँ हामी जनताप्रति देशप्रति उत्तरदायी भएर अगाडि बढ्नेछौँ।
तपाईँले चुनावको बेला धेरै बाचाहरू गर्नुभएको थियो, यहाँ आइपुग्दा चाहिँ अब कहाँ के कस्तो खालको एजेन्डा यहाँ उठाउने सोच राखिराख्नु भएको छ?
होइन, मैले त सबभन्दा पहिल्यैबाट भन्ने गरेको निराश मनहरूमा आशा जगाउने हो। त्यसका लागि चाहिँ सबभन्दा पहिलो मेरो प्रयास भनेकै अहिले जुन हिसाबले नेपालीहरूको मनमा निराशा छाएको छ, यो देश बन्दै बन्दैन, यो देश यस्तै हो भन्ने खाले जुन हिसाबको निराशा छ, त्यो निराशालाई कम्तीमा पनि आशामा बदलेर अब यो देश बन्छ, अब नेपालीहरू विदेशबाट नेपाल फर्किन सक्छन् र त्यसै गरी युवाहरू विदेश पलायन हुनु पर्दैन भन्ने एउटा खाले भरोसा दिलाउने गरी काम गर्ने हो। हस्, धन्यवाद। हस्।
जस्तै हिजो एउटा प्रतिवेदन पनि सार्वजनिक भयो होइन जेनजी आन्दोलनको, त्यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयनमा लग्न राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सरकारमा जाँदैछ, के कस्तो भूमिका खेल्छ, कसरी चाहिँ अगाडि बढाउँछ?
होइन, प्रतिवेदन त अब त्यो हुबहु अगाडि बढ्छ होइन, त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा अगाडि लैजान्छ। योभन्दा अरू कुरा अहिले चाहिँ नबोलौँ होइन, किन भन्दाखेरि त्यो प्रतिवेदनमा जे छ प्रतिवेदन कार्यान्वयनको लागि बनाइएको, त्यसै कारणले गर्दा कार्यान्वयनको पक्षमा अगाडि बढ्छ।
मान्यज्यू, कस्तो अनुभूति भइरहेछ दोस्रो पटक संसद प्रवेश गर्दै गर्दा?
उत्साहित छौँ। मैले जेनजी शहीदहरूलाई सम्झिरहेको छु, जिम्मेवारीहरू सम्झिरहेको छु, उत्साहित छौँ।
हजुर, त्यो अघि पछि चाहिँ तपाईँहरूलाई सङ्ख्या पुगेको थिएन, योपटक चाहिँ एकदमै सङ्ख्या
सङ्ख्या पुगेन भन्नुहुन्थ्यो, योपालि त 2/3 दिएको छ, अब कसरी जानुहुन्छ?
कसरी जानुहुन्छ अब?
सबैतिर सङ्ख्या पुर्याउनु पर्नेछ, प्रतिनिधि सभामा सङ्ख्या पुगेको छ।
ड्रेसमा सजिएर आउनुभएको छ। मान्यज्यू, स्वागत छ यहाँलाई, कस्तो लागिरहेछ?
धन्यवाद। अब यो आज हाम्रो शपथ ग्रहणको दिन एउटा जिम्मेवारी बोध भएको अनुभव भइरहेको छ। आम मतदाताहरूले हामीले विश्वास गरेर भरोसा गरेर मत दिनुभएको छ र यो भरोसालाई चाहिँ हामीले आत्मसात गरेर इमान्दारितापूर्वक जनताको हितमा काम गर्नुपर्नेछ भन्ने कुरा अझ जिम्मेवारी जवाबदेहिताको अनुभव भइरहेको छ।
पहिलोपटक समानुपातिक रूपमा संसद बनेर संसद प्रवेश गर्दै गर्दा र अहिले प्रत्यक्षबाट चुनावै जितेर संसद प्रवेश गर्दै गर्दाको फरक के हुँदो रहेछ?
यो फरक भन्ने विषय होइन, अब त्यो निर्वाचन प्रणाली फरक फरक हो। किनभने हाम्रो अब त्यतिखेर मैले 79मा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएको थिएँ भने यतिखेर मैले प्रत्यक्ष निर्वाचित प्रणालीबाट निर्वाचित हुने अवसर पाएँ। यो जनताप्रतिको आस्था, विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको यो विश्वास, यसलाई चाहिँ हामीले कायम राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
यो ड्रेसको बारेमा अलिकति बताइदिनु न।
यो म आफू आज म आफ्नो थारू यो कल्चर भेषमा चाहिँ म आइपुगेको छु, किनभने मैले अब शपथ ग्रहण पनि मेरो आफ्नै मातृभाषामा थारू भाषामा लिँदैछु। त्यही भएर यो पहिरन भनेको एउटा जातिको समुदायको मात्रै पहिरन होइन, यो हाम्रो साझा चाहिँ अब नेपालकै सम्पत्ति हुन्, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले म आज यो आफ्नै पहिरनमा यहाँ उपस्थित भएको छु।
हेभीवेट उम्मेदवारहरूलाई तपाईँले उछिनेर संसदको यात्रा तय गर्नुभएको छ। विजय कुमार गच्छेदार, त्यसै गरी एमालेबाट पूर्व मन्त्री पनिलाई पनि तपाईँले पराजित गरेर संसदको यात्रा तय गर्नुभएको छ। अब त्यहाँका जनताका लागि त्यहाँका जनताका माग मुद्दालाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले?
अब जनता नै सर्वेसर्वा हुन्, जनताको मतको अगाडि हेभी वेट भन्ने कुरो हुँदैनन् होइन।
नमस्कार।
धन्यवाद।
संसदीय चुनावमा आउनु भएको छ, शपथ ग्रहण गर्दै हुनुहुन्छ, अब सांसद माननीय भइसक्नुभयो, कस्तो अनुभव गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
प्रतिनिधि सभा सदस्य निर्वाचनको पछि सांसदहरू निर्वाचित सांसदको शपथ ग्रहण रहेको छ। यो शपथ ग्रहणको पूर्व सन्ध्यामा छौँ। यो जेनजी पुस्ताको आन्दोलनबाट 70 भन्दा बढीको बलिदानीबाट यो परिस्थिति सिर्जित भएको छ। त्यसकारण निर्वाचनको परिणाम आइसकेको कारणले गर्दा उत्सुकताहरू घट्दै गएका छन्। यद्यपि नयाँ अनुभव चाहिँ छ, किनकि संसदीय अभ्यासमा पहिलोपटक संसदको रूपमा शपथ ग्रहण गर्दैछु। त्यो सँगसँगै बोझिलो अनुभूति भएको छ, किनकि हामीले जिम्मेवारी हाम्रो काँधमा आएको छ। जनताको धेरै आकाङ्क्षाहरू छन्, इच्छा चाहनाहरू छन्। जेनजी पुस्ताको आन्दोलनको मर्मभावनालाई स्थापित गर्नुपर्नेछ। म यहाँ शपथ लिइरहँदा काभ्रेका किसानहरूको आलुको मूल्य 10-12 रुपियाँभन्दा मुनि छ। गाउँ बस्ने भोट माग्दै जाँदा तालताल लागेर राखेको अवस्था थियो। बाहिर रहेका युथहरूले पनि यसपटक मत परिवर्तन गर्नुहोस्, किनकि हामी नेपाल फर्कने परिस्थिति निर्माण हुनुपर्छ भन्नुभएको थियो। यावत कुराहरूको बिचमा हामी शपथ गरिरहेका छौँ। जनताका इच्छा चाहना आकाङ्क्षाहरू धेरै छन्, त्यसलाई पुरा गर्नुपर्नेछ। त्यसकारण जिम्मेवारीपूर्ण र बोझिलो अनुभूति बढी भएको छ।
जस्तै नेपालमा जुन संविधान बन्यो, संविधानपछि एकल बहुमत ल्याउने प्रणाली छैन, कुनै दलले पनि ल्याउन सक्दैन भन्ने एउटा भाष्य थियो। त्यो भाष्यलाई चिरेर तपाईँहरूले 2/3 लगभगको बहुमत ल्याउनु भएको छ। अब सरकारले कसरी काम गर्छ, कसरी जान्छ?
2072 को संविधानले प्रत्यक्ष र समानुपातिक गरी मिश्रित निर्वाचन प्रणाली अपनायो। यो निर्वाचन प्रणालीमा कसैको पनि स्पष्ट बहुमत र दुई तिहाई हुँदैन भनिरहँदा स्पष्ट बहुमत र दुई तिहाईलाई दुई सिट नपुग्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्याएको छ। पहिलो कुरा। दोस्रो कुरा, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार एकलोटे निर्माणका निम्ति जनादेश प्राप्त भएको छ। सँगसँगै भोलि संविधानका केही कुराहरू परिमार्जित गर्नुपर्ने अवस्थामा दुई तिहाई चाहिने अवस्थामा पनि दुई सिट मात्रै नपुग्ने अवस्थाले करिब करिब दुई तिहाई प्राप्त भएको छ। त्यसकारण संविधानमा केही परिमार्जित गर्न पर्यो भने पनि त्यो जनादेश छ, सरकार एकलोटे निर्माणको जनादेश छ। हामीले जिम्मेवारपूर्ण तरिकाले यो सबै जेनजी पुस्ताको मर्मभावना लगायत सुशासन, परिवर्तन र विकासका निम्ति अब रास्वपालाई जनादेश छ। त्यो जनादेश रास्वपा र हामीले पुरा गर्नेछौँ।
हस्, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
ठाउँमा छुटिएका केही भूभागहरूबाट संसदीय अभ्यासहरू सुरु भयो र हामीले वेस्टमिन्स्टरको इतिहास हेऱ्यो भने 700 वर्ष पुरानो जस्तो छ, तर नेपालको संसदीय अभ्यास त्यति पुरानो भइसकेको छैन, केवल 66 वर्षको मात्र रहेको छ। तर अहिलेको विश्वको भू राजनीति, भू अर्थतन्त्र, जियो पोलिटिक्स र जियो इकोनोमिक्स हेर्ने हो भने यो 66 वर्षकै हाम्रो यात्रालाई अब यो कार्यकालले चाहिँ अर्को 2-4 दशकको कार्यकाल जतिको स्पिडमा हामी दौड्नुपर्नेछ। अब म्याराथनको स्पिडमा होइन कि हामी 100 मिटरको स्पिडमा दौडेर त्यो बाँकी हामीले यात्रा तय गर्नुपर्नेछ। एउटा सङ्ख्यागत रूपमा हामीलाई सुविधाजनक अवस्थामा पुर्याएको छ, मतदाताहरूले पुर्याउनु भएको छ। त्यो विश्वास, त्यो आश हामीलाई जुन मत र मनले दिनुभएको छ। मैले अस्ति मिडिया केहीमा प्रयोग गरेको शब्द पनि खन्याएरै मत दिनुभएको छ। तर यसले हामीलाई थप जिम्मेवार पनि बनाएको छ। विगतमा भएका बहुमतीय सरकारहरूले जुन सदनमा एउटा सरकारको छायाको रूपमा मात्र अभ्यास गर्यो, यसलाई कानुन बनाउने थलो र सबैको प्रतिनिधि मात्र होइन कि प्रतिनिधित्व गर्ने थलोको रूपमा पनि हामीले अभ्यास गर्न आवश्यक छ। यसलाई सङ्ख्यागत रूपमा भन्दाखेरि पनि सैद्धान्तिक रूपमा।
माननीयज्यू नमस्कार।
नमस्कार।
संसद अब शपथ ग्रहण गर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
कस्तो लाग्ने, गरम गरम भएको छ, यसै माथि घाम लागेको छ है, घाम लागेको छ, अब कस्तो पनि भएको छैन।
के भनेको? हजुर,
ल,
यो पहिलो हो तपाईँको सदनभित्रको यात्रा होइन? योभन्दा अगाडि मान्य त भइसक्नु भएको छ, मतलब मन्त्री भइसक्नु भएको छ, त्यसलाई मान्य नभन्नु भन्नुभएको छ होइन?
एकछिन एकछिन, होल्ड
थोरै बसौँ न। यो आजको यात्रा अलिकति अब अलिक विशेष पनि हेरिएको छ।
एक मिनट।
तपाईँ एक मात्रै स्वतन्त्र सांसद हो होइन? जनताले धेरै सपनाहरू देखेका छन्, त्यो पुरा होला?
सपना देखेर मात्र हुन्न नि, काम गर्नुपर्छ। जनता पनि सुतेर बसेर हुन्न, जनताले पनि काम गर्नुपर्छ, नेताहरूले पनि काम गर्नुपर्छ, अनि मात्र देश बन्छ।
हजुर,
जनताले चाहिँ नेताहरूको राम्रो काम गर्ने नेताहरूको खुट्टा तान्नु हुन्न है, सहयोग गर्नुपर्छ।
अहिले आएका नेताहरू राम्रा छन् मान्यज्यू?
अब त्यो अहिले थाहा हुँदैन, अब एक दुई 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 तिन वर्षसम्म पर्खेर हेर्नुपर्छ।
तपाईँ चाहिँ म राम्रो छु भन्ने लाग्छ कि लाग्दैन?
संसदमा मेरो भूमिका सांसदको हुन्छ ल, अरू त्यहाँभन्दा अरू के भन्छ?
मान्यज्यू, भोलि प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ, बालेन सरकारले गर्नुपर्ने 1 2 3 गरेर भन्दाखेरि के के काम होला? तपाईँ त सरकारमा
भ्रष्टाचार हटाउने, सुशासन ल्याउने, ल
अहिलेको प्रतिवेदन
यति मात्रै हो।
पहिलो काम, पहिलो काम।
पहिलो शिक्षामा ठ्याक्कै के गर्नु पर्ला?
त्यसपछि गर्नुपर्ने काम हजारौँ छन्।
तपाईँ त मन्त्री हुनुभयो।
शिक्षामा राजनीतिकरण हटाउने अनि शैक्षिक वातावरण बनाउने।
हजुर।
मन्त्री बन्ने कुरा चाहिँ के छ मान्यज्यू?
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
मन्त्री बन्ने इच्छा छ?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हडताल गर्ने हो।
तपाईँको नाम फेरि शिक्षा मन्त्रीमा चाहिँ चर्चामा छ, के हो?
थाहा छैन, चर्चा सर्चा मैले सुन्दिनँ है।
अनि 2/3 पुर्याउनलाई 2 सिट कम छ रासोपालाई, त्यसमा 1 सिट चाहिँ तपाईँले सहयोग गर्ने भन्ने कुरा छ।
दिन्छ, एक सिट दिन्छ।
र अहिले चुनाव निर्वाचित हुनुभयो,
पहिलोचोटि अब संसद भवनमा शपथ ग्रहण गर्न आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
जिम्मेवारी बोध भएको छ, जनताको औपचारिक ढङ्गले सेवा गर्ने मौका पाएको छ। यसमा एकदमै गर्वान्वित महसुस र उत्साहित सँगसँगै जिम्मेवारी बोध भएको छ।
संसदमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
संसदमा राष्ट्रको निम्ति, जनताको निम्ति, विशेष गरी देशको अर्थतन्त्र, दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति, जनताको गरिबी उन्मूलनको निम्ति र समृद्ध नेपाल निर्माणको निम्ति भूमिका रहन्छ।
जस्तै जेएनजी आन्दोलनको हिजो प्रतिवेदन सार्वजनिक भएको छ नि, तपाईँले कसरी हेरिराख्नु भएको यसलाई?
प्रतिवेदन र सरकारबाट औपचारिक आएको छैन, मिडियाबाट आएको छ। त्यो मिडियाबाट आएको प्रतिवेदन पढेको छौँ। सरकारबाट औपचारिक प्रतिवेदन आउला, त्यो पछाडि तपाईँहरूसँग त्यसको धारणा राख्नेछु।
जस्तै अब यो सरकारले के के काम गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, के छ तपाईँहरूको सुझाव? तपाईँहरूको अब प्रतिपक्षको भूमिका कस्तो हुन्छ संसदमा?
मूलत सरकारको शुभकामना दिन चाहन्छु। अहिले जनताले करिब द्वितीयको जनादेश दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मूलत राजनीति के को लागि गर्ने भन्दा राष्ट्र निर्माणको निम्ति हो, देश निर्माणको निम्ति हो र यो जनादेश राष्ट्र निर्माणको निम्ति सदुपयोग रहोस्। राष्ट्रसभालाई शुभकामना दिन चाहन्छु। प्रतिपक्ष भनेको विरोधको लागि मात्रै होइन, सकारात्मक सन्देशको निम्ति पनि हो र चेतनात्मक आलोचनाको निम्ति पनि हो। राष्ट्र निर्माणको निम्ति, यो देश निर्माणको निम्ति र जनताको हक अधिकारको निम्ति, जनतालाई साँच्चै अवस्था परिवर्तन हुनुपर्छ, गरिबी उन्मूलन हुनुपर्छ भने सबै नेता बन्नुपर्छ भन्ने छैन, देश निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो सकारात्मक सहयोग रहनेछ र देशको निम्ति, जनताको निम्ति जहिले पनि हाम्रो आवाज उठ्नेछ।
हस्, शुभकामना।
धेरै धेरै धन्यवाद।
सङ्घीय सांसदको रूपमा संसद भवनभित्र प्रवेश गर्दै हुनुहुन्छ।
धन्यवाद। खास गरेर एकदम ठुलो जिम्मेवारीका साथ एउटा नेपाली नागरिकले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ। यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ, मैले पनि इक्वली गरेको छु। राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ आशीर्वाद दिनुभएको छ, त्यो अनुसार मेहनत गरेर काम गर्छौँ।
हस्, धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद, Thank you.
बधाई छ।
Thank you sir.
हजुर
होइन, असाध्यै एउटा जीवनको, मेरो मात्रै होइन, पार्टी जीवनको र राष्ट्रको एउटा महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। मेरो पार्टीका र अन्य पार्टीका सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। जेनजी आन्दोलनको जगमा उभिएको यो संसद जो अब सुरुवात हुन गइरहेको छ, जसको शपथ आज हामी लिन गइरहेका छौँ, हामी सबैले यो पदको गरिमा राख्न सकौँ। म सबैलाई शुभकामना दिन चाहन्छु र नेपाली जनतालाई बधाई दिन चाहन्छु।
रमेश सर, कुन भाषामा?
त मदर टङ पनि नेपाली नै हो, त्यसकारण नेपाली भाषामै शपथ लिँदैछु।
हजुर, अब यो आजको चाहिँ तपाईँलाई दिएको यो म्यान्डेट भनेको देशका जनताहरूले चाहिँ केही गरून् भनेरै दिएको म्यान्डेट हो, तपाईँले त्यो पुरा गर्नुहुन्छ जस्तो लाग्छ?
हो, हामी सकेको गर्छौँ, नराम्रो गर्दैनौँ, आफू पनि बेइमानी गर्दैनौँ र कसैलाई गर्न पनि दिँदैनौँ भन्ने सङ्कल्प लिएर आएका छौँ।
ओके, अब यति बेला हामी जस्तो तपाईँ जेनजी पनि हुनुहुन्छ, जेनजी उमेर समूहको भएको हिसाबले जेनजीका सपनाहरू कसरी पुरा गर्नुहुन्छ?
जनतालाई आशा दिलाउँछ। यो देशमै बस्ने वातावरण होस्, यो देशमै शिक्षा, स्वास्थ्य, खेलकुद गुणस्तरीय होस्, त्यसपछि जेनजीका सपना त पुरा हुन्छन् नै।
तर अधुरा धेरै सपनाहरू छन्, खोइ त प्रतिवेदनमा राम्रा केही पनि आएनन् हिजो भनेर भनिरहेका छन्।
अब सपना पुरा हुन्छन्, ढुक्क हुनुहोस् है।
सपना पुरा गर्नुहुन्छ।
कुरा गरौँ। जस्तै सुदूरपश्चिमबाट तपाईँ एउटा अभियान लिएर आउनु भएको थियो, अहिले संसदको यात्रा अब माननीय हुनुभयो। विशेष गरेर तपाईँ युवा पनि हो, जेनजी अभियन्ता पनि हुनुहुन्छ तपाईँ, होइन? अब यो देशका जेनजीहरूले, युवाहरूले चाहिँ देशमै भविष्य पाउलान् जस्तो लाग्छ कि लाग्दैन? तपाईँको कार्यकालमा त्यो पुरा होला कि नहोला, के लाग्छ?
हामीले नगरे कसले गर्ने हो? हाम्रो जवाबदेहिताले, हाम्रो इमान्दारिताले र हाम्रो पारदर्शिताले सायद यो ठाउँमै, यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ होला जस्तो लाग्छ।
अब युवाहरूको मुद्दाहरू के के लाने त यहाँले अब संसदमा?
शिक्षा, स्वास्थ्य, खेलकुद यिनै युवाहरूको मुद्दा हो। यिनै मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न पाउँछन्।
अब नेपालको शिक्षा गुणस्तरीय सिपमूलक होला कि नहोला, के लाग्छ? कसरी चाहिँ त्यो त्यसमा जानुपर्छ सरकारले?
हुन्छ, सरकार अगाडि जान्छ।
जुन प्रतिवेदन सार्वजनिक भएको छ नि, यो प्रतिवेदन यो सरकारले चाहिँ लागू गर्छ कि गर्दैन?
हजुर हजुर, त्यो त पहिला पहिला शपथ ग्रहण खान दिनुहोस्, त्यसपछि बोलौँला।
शपथ ग्रहणका लागि
त्यो र यो फरक के छ तपाईँहरूको अनुभव?
जिम्मेवारी थपिएको छ। योभन्दा अगाडि प्रतिपक्षमा लामो समय बस्यो र प्रतिपक्षको भूमिका निभाइएको थियो भने यसपटक सरकारमा बसेर काम गर्नुपर्नेछ। जिम्मेवारी एड भएको छ, थपिएको छ।
तपाईँको व्यक्तिगत जिम्मेवारी चाहिँ संसदबाट सरकारमा पनि देख्न पाउँछौँ कि के छ, कस्तो छ?
होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यसको त्यसको व्यक्तिभन्दा पनि पार्टीकै देख्न पाइन्छ। त्यसरी लिनुपर्छ है, राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यो व्यक्ति त्यो व्यक्ति भन्ने हुँदैन। र त्यो सँगसँगै योभन्दा अगाडि समानुपातिक सांसद थिए र यसपटक चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पनि धेरै काम गर्नुपर्नेछ।
तपाईँ जेनजी सांसद पनि हुनुहुन्छ, जेनजीहरूले नै आन्दोलन गरेर तपाईँहरूलाई मतदान गरेर यहाँसम्म पुर्याए, जेनजीका माग मुद्दा चाहिँ कतिको उठाउनुहुन्छ?
योभन्दा अगाडि नै जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै मैले त सदनमा जेनजी पुस्ताका मागहरू उठाइसकेको हो। अब आवाज त उठाइन्छ पक्कै पनि, आवाज उठाउनु सँगसँगै ती उठाएका आवाजहरूलाई कार्यान्वयनको पक्षमा पनि हामीले यो पटक चाहिँ काम गर्नुपर्नेछ। त्यसमा हामी पहिलो दिनदेखि नै काम गर्छौँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा म्यान्डेट दिएर जनताले जुन विश्वास गरेका छन्, होइन, यत्रो बहुमत दिएर 182जना सांसदहरू पठाएका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो विश्वास गर्दा पनि यदि काम गर्न सकेन, जनताको जनअपेक्षा अनुसार काम गर्न सकेन भने आउँदो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के होला?
होइन, त्यो त यहाँहरूले मलाई प्रश्न गर्नै पर्दैन। पार्टीहरूले काम गरेनन् भने के गरिदिन्छन् भन्ने कुरा त हामीले यो चुनावमा देखिसकेका छौँ, होइन? त्यही भएर यो त प्रश्न गर्ने कुरा नै भएन। जसले काम गर्छ उहाँहरूलाई अगाडि बढाउनुहुन्छ जनताले। हरेक पटक त्यही नै गर्नुभएको, हामीले काम गरेनौँ भने के गर्नुहुन्छ भन्ने कुरा पनि जनताकै हातमा हुन्छ, त्यो त प्रश्न गर्ने कुरा भएन। तर कसरी काम गर्छौँ र 5 वर्षमा हामीले उहाँहरूले जे जति आशा गर्नुभएको छ उहाँहरूले साँच्चीकै अनुभूति गर्न सक्ने काम गरेर देखाउँछौँ भनेका छौँ। भोलि पर्सिदेखि यहाँहरूले पक्कै पनि आफ्नो हेडलाइन बनाउनुहुन्छ, रासोपाले यसरी काम गरिराखेको छ, अहिले बनेको सरकारले यसरी काम गरिराखेको छ भनेर यहाँहरूले नै समाचारहरू पक्कै पनि लेख्न पाउनुहुनेछ। त्यो लेख्ने हिसाबले र जनताले अनुभूति गर्ने हिसाबको काम गर्छौँ भनेर आएका छौँ, गरेर देखाउँछौँ।
मानिसले जुन हिजो त्यो प्रतिवेदन
जेनजीहरू सडकमा फेरि न्याय पाएन भनेर फेरि सडकमा छन्, हामीले न्याय पाउन ढिला भयो, हामीले न्याय पाएको छैन, फेरि सडकमा छन्। ती जेनजीहरूले न्याय पाउँछन् कि पाउँदैन?
होइन, यस्तो हो, हिजोको दिनमा जेनजी आन्दोलन गर्दै गर्दाखेरि को को साथीहरू सडकमा उत्रिनु भएको थियो भन्ने कुरा र ती केही साथीहरू हामीसँग अहिले सँगसँगै सदनमा जाँदै हुनुहुन्छ। पक्कै पनि म लगायत ती साथीहरूले हामीले पटक पटक जेनजी पुस्ताका मागहरू घचघचाइरहन्छौँ सरकारलाई, हाम्रै सरकार बने तापनि, र हुँदैन भन्नेतर्फ म जाँदिनँ, कसरी काम गरिन्छ भन्नेतर्फ पक्कै पनि हामी लाग्छौँ।
धन्यवाद।